एसईईको रिजल्ट आइपुग्यो, अब सबै कुरा इजी हुन्छ भन्ने सोचिरा रङ। अब चाहिँ त्यो डिसिजन हुने बेला हो जुन तिम्रो 5देखि 10 वर्षको क्यारियर डिसाइड गर्न सक्छ। कुन स्ट्रिम लिने, कुन कलेज जोइन गर्ने, इन्ट्रान्स टेस्ट चाहिन्छ कि चाहिन्न, अब पढ्ने कि चिल गर्ने। एभ्री इयर हजारौँ स्टुडेन्टले यो बेला मिस्टेक गर्छन्। तिमी नि त्यो लिस्टमा पर्न चाहन्छौ? 10 मिनटको भिडियोले तिम्रो कन्फ्युजन 100% क्लियर गर्नेछ, सो स्किप नगर। अब फ्युचरको कुरा हो, let's move into the video. SEE पछिको यो बेला सबभन्दा एक्साइटिङ नि हो, त्यो सँगै कन्फ्युजिङ नि हो। मैले नि त्यो फेज भोगेकै हो। मान्छेहरू भन्छन् साइन्स लिन पर्छ, टप हो, अस्ट्रेलिया जाने प्लान छ, विदेश जाने प्लान छ भने म्यानेजमेन्टले ब्रिज कोर्स बिना त केही पनि हुँदैन, सिटिइभिटी त बिचराहरूको लागि हो। तर के यो सबै कुरा साँच्चै हो त? यस्तो प्रेसरले धेरै स्टुडेन्टले रङ डिसिजन लिने गर्छन्। अब के गर्ने भनेर युट्युब हेर्न आउनेमा धेरै कन्फ्युजन हुन्छ अनि 2-4 वर्षपछि रिग्रेट गर्छन्। So let's break it down clearly and honestly. अब कुरा गरौँ त्यो सबभन्दा इम्पोर्टेन्ट डिसिजनको, कुन स्ट्रिम चुज गर्ने। अब म तिमीलाई एक एक कुरा रियल टक स्टाइलमा भन्छु, no fake motivation, just honest guide तिम्रो फ्युचर सेफ बनाउनलाई है। त अब साइन्सको कुरा गरिहालौँ त। यसो सोच, डक्टर, इन्जिनियर, IT pro सबै साइन्सबाट निस्किन्छन् है। र के तिमी साँच्चीकै इन्ट्रेस्टेड छौ त बायोलोजी, फिजिक्स, केमिस्ट्री, म्याथमा? Let's talk into the reality. Science stream सोचे जस्तो चिल चाहिँ छैन है, यो हो फुल प्रेसर विथ प्राइड। If तिम्रो इनर सेल्फले भनिरहेछ डक्टर बन्न छ, इन्जिनियरिङ बन्न छ, एब्रोडमा साइन्स टेक्नोलोजी लाइनतिर जान छ अथवा जाने प्लान छ भने ढुक्क साइन्स लिऊ। तर इफ तिमीलाई क्लास 10को साइन्स म्याथले झन्झट दिएको थियो, सरी, एकचोटि चाहिँ रिथिङ्क गर है। साइन्स लिन सक्छौ, नलिन सक्ने होइन, तर साइन्समा खुसी बन्छौ कि दुखी बन्छौ, that's on you है। अब कुरा गरौँ सबैको इन्ट्रेस्टको कुरा, म्यानेजमेन्टको है। म्यानेजमेन्ट भन्ने सुने साथ मान्छे भन्छन् चिल हो, इजी हो, तर reality it is the most flexible and practical stream. Business, hotel management, banking, BBA, CA सब यताबाट निस्किन्छ अनि सबैभन्दा धेरै एब्रोड जाने स्टुडेन्ट यही चुज गर्छन्। एब्रोड भन्ने बित्तिकै धेरै मान्छेको ध्यान गयो होला है भिडियोमा। म्यानेजमेन्ट तिम्रो लागि ठिक छ यदि तिमी BBA, CA, banking, IT, hotel management जस्तो कोर्समा अगाडि बढ्न चाहन्छौ अथवा अस्ट्रेलिया, क्यानाडा जस्तो कन्ट्रीमा स्टडी गर्न सोचिरहेको छौ, किनभने +2 म्यानेजमेन्टलाई राम्रैसँग एक्सेप्ट गर्छ कि त्यो कन्ट्रीहरूले। अनि तिमी प्र्याक्टिकल स्किल सिक्न चाहन्छौ जस्तै communication, business thinking, computer tools, न कि जस्ट साइन्स जस्तो रट्टा मारेर जस्तो पढाइ के, जस्ट रट्टा मारेर भन्दाखेरि नि प्र्याक्टिकल नलेजहरू यदि लिन चाहनुहुन्छ भने चाहिँ management one of the best होला है। म्यानेजमेन्ट तिम्रो लागि होइन यदि तिमीलाई म्याथ र नम्बर देख्नै घिन उठ्छ, किनभने यो लाइनमा क्यालकुलेसन नै सबै कुरा हो के। तिमीले सोचिरहेछौ यो त इजी हो, चिल गर्न पाइन्छ, मजा गर्न पाइन्छ, तर सुन कुरा, बिना मेहनत यहाँ त्यो नि इजी लाइफ सपना जस्तै हो। केही पनि नगरी त इजी लाइफ नसोचे नि भयो है। तिमीले यो स्ट्रिमलाई ब्याकअप अप्सन सोचिरहेछौ, यो माइन्डसेटले तिमीलाई 2 वर्षमा केही रिजल्ट दिनेवाला छैन, मात्र रिग्रेट हुनेछ है। हो, साइन्सभन्दा म्यानेजमेन्टमा प्रेसर अलि कम हुन्छ, तर कम प्रेसर भनेको कम भ्याल्यु हो भन्ने सोच्न ठुलो मिस्टेक हो है। तिमीसँग दुईवटा अप्सन छ, 2 वर्ष चिल गर्ने अर कि 2 वर्षमा आफूलाई लेभल अप गर्ने। अब तिमी नै भन तिमी के गर्ने। अब हामी कुरा गरौँ सिटिइभिटीको। सिटिइभिटी भन्ने बित्तिकै धेरै मान्छेको रियाक्सन के हुन्छ, यो त जसको कम मार्क्स छ त्यो जान्छ नि यो फिल्डमा, अथवा यो त बिचराहरूले जाने फिल्ड हो, त्यस्तो धेरै मान्छेले सोध्छन्। सुन, यो थिङ्किङ एकदमै आउटडेटेड छ है। आजको टाइममा स्किल छ भने जब छ, अनि सिटिइभिटी हो त्यो प्लेस जहाँ तिमी 2-3 वर्षमा नै स्किल बिल्ड गरेर कमाउन सक्छौ। Nursing, lab assistant, civil overseer, civil diploma, electrical, सब प्र्याक्टिकल कोर्सहरू यसमै हो। यो सिटिइभिटीमा यस्तो नलेज छ जसको डिमान्ड नेपालमा मात्र होइन, गल्फ कन्ट्रिज अनि जापान, जर्मनी सबैसम्म छ के। अब कुरा गरौँ सिटिइभिटी कस्तो स्टुडेन्टले लिन सक्छ त। तिमी कलेज पढेर मात्र वेट गर्न चाहँदैनौ, स्किल सिकेर कमाइ नै गर्नु छ, अथवा तिमीलाई थ्योरी पढ्दा बोर लाग्छ तर प्र्याक्टिकल काममा एकदमै धेरै मन लाग्छ, तिमीलाई एब्रोड जान, इन्टर्नसिप, डाइरेक्ट जब जस्तो अप्सन छिट्टो चाहिन्छ भने सिटिइभिटी चाहिँ तिमीहरूको लागि एकदमै बेस्ट अप्सन, एकदमै बेस्ट चोइस हुनेछ है। सिटिइभिटीको लागि अलि सोच्न पर्ने कसले छ भन्दाखेरि यदि तिमी पुरा ब्याचुलर लेभलसम्म चाहिँ एकाडेमिक केरियर प्लान गरेको छौ भने चाहिँ अलि सोच सिटिइभिटीतिर जाने कि नजाने, किनभने यो चाहिँ केही इयर्सको कोर्स हो। अनि यदि तिमीलाई डिप थ्योरिटिकल नलेज चाहिन्छ, एकदमै साइन्स जस्तो चाहिँ साइन्स अथवा रिसर्च जस्तो एकदमै थ्योरिटिकल नलेज बढी चाहिन्छ भने चाहिँ सिटिइभिटी जानुभन्दा अगाडि अलि सोच्न सक्छौ, अथवा चाहिँ सिटिइभिटी नै एकदमै राम्रो अप्सन छ। Go through the conclusion, CTEVT चाहिँ सर्टकट चाहिँ होइन, बट यसले चाहिँ एकदमै स्किल सिकाएर सर्टकट बाटो चाहिँ एकदमै दिन्छ। अनि तिमी 2 वर्षपछि डिग्री खोज्दै बस्छौ, तर अर्काले 2 वर्षमा कमाउँदै घर बनाउँदैछ, त्यो बेला तिमीलाई कति दुःख लाग्छ सोच त। अब तिमी नै डिसाइड गर डिग्री इम्पोर्टेन्ट छ कि डिमान्ड। अब कुरा गरौँ लको बारेमा। ल पढ्न भनेको चाहिँ एकदमै बोल्ड डिसिजन हो। यो त्यो स्ट्रिम हो जहाँ तिमीलाई लजिक, कन्फिडेन्स अनि कम्युनिकेसनले सक्सेस दिन्छ। तिमी लयर, जज, पुलिस अफिसर या ह्युमन राइट एक्टिभिस्ट बन्न चाहन्छौ भने this is your start point। तर याद गर, ल पढ्न भनेको रट्टा गर्ने कुरा होइन। तिमीलाई एनालाइज गर्न, बोल्न, बुझ्न अनि कुरा राख्न आउनुपर्छ। अब सँगसँगै सबैको कुरा गरिसकेको चाहिँ एकचोटि चाहिँ हामी आर्ट्स अथवा ह्युमेनिटिजको कुरा गरौँ न है। यो स्ट्रिमलाई धेरैले ब्याकअप जस्तो हेर्छन्, सबभन्दा कम भ्याल्यु दिएको स्ट्रिम जस्तो देखिन्छ, तर यो त्यो फिल्ड हो जहाँ रियल चेन्ज हुन्छ, रियल थिङ्कर बनिन्छ। Journalism, psychology, literature, sociology, law, social work अनि डान्सिङ, सिङ्गिङ, एभ्रिथिङ सब कुराले नै हो हाम्रो सोसाइटी बन्ने। अब कुरो यस्तो हो, यो स्ट्रिम इजी सोचेर आउनेहरू डुब्छन्, तर जसको भित्र प्यासन, आवाज र भिजन छ त्यसले चाहिँ आकाश नै छुन्छ है। ब्रिज कोर्सको ट्रेन्ड अनुसार चाहिँ ब्रिज कोर्स गर्नै पर्छ भन्ने छैन। ब्रिज कोर्सको बारेमा चाहिँ थप जानकारी पाउन चाहिँ तपाईँहरू डिस्क्रिप्सनमा एउटा लिङ्क हेर्नुहोस्, त्यो मैले ब्रिज कोर्सको बारेमा सबै भिडियो बनाइदिएको छु, त्यो हेर्न सक्नुहुन्छ है। यो कुरामा चाहिँ सबैजना एकचोटि ध्यान दिउँ है त। अब चाहिँ म सबै यो स्ट्रिमहरूको चाहिँ सब्जेक्ट के के हुनुपर्छ अनि कस्तो मान्छेको लागि चाहिँ कुन सब्जेक्ट राम्रो एकचोटि फटाफट भन्दैछु सबैको समराइज। फर्स्टमा हामी कुरा गरौँ साइन्सको। साइन्समा चाहिँ तिमीहरूको इङ्ग्लिस र नेपाली चाहिँ इङ्ग्लिस, नेपाली, फिजिक्स, केमिस्ट्री चाहिँ कम्पलसरी नै हुन्छ। हामीले चुज गर्न पाउने भनेको के हो कि जो पनि अब बायोलोजीको फिल्डतिर जान्छ त्यसले चाहिँ बायो चुज गर्छ, अनि जुन चाहिँ कम्प्युटर फिल्ड अथवा IT field अथवा इन्जिनियरिङ फिल्डतिर जान्छ त्यसले चाहिँ कम्प्युटर चुज गर्छ। अनि एउटा ध्यान दिनुपर्ने कुरा, जुन मान्छेले कम्प्युटर चुज गर्छ नि त्यसले चाहिँ पछि गएर डक्टरी फिल्ड अथवा मेडिकल फिल्डमा जान पाउँदैन। बट जसले अहिले हाम्रो बायो लियो, बायोलोजी लियो, त्यसले चाहिँ पछि अगर मन चेन्ज भएर चाहिँ म आइटीतिर जान्छु, इन्जिनियरिङतिर जान्छु भनेर चाहिँ त्यो चेन्ज हुनुपर्छ है। यो कुरा चाहिँ बुझेन भने एकचोटि रिभर्स गरेर बुझ्न सक्नुहुन्छ। अनि अर्को छ म्याथमेटिक्स। म्याथमेटिक्स र सोसलमा चाहिँ अप्सन हुन्छ, तर मेजोरिटी अफ स्कुलले चाहिँ म्याथमेटिक्सले लिनुपर्छ, किनभने साइन्स लिइसकेपछि चाहिँ म्याथमेटिक्स एकदमै काम लाग्छ। किनभने अब इन्जिनियरिङतिर पढ्ने भए त म्याथमेटिक्स लिनै पऱ्यो हेर, बट फिजिक्सहरूमा सब ठाउँमा म्याथमेटिक्स काम लाग्छ, त्यही भएर म्याथमेटिक्स नछोडौँ। साइन्स लिइसकेपछि चाहिँ मेरो पर्सनल रिकमेन्डेसन चाहिँ म्याथमेटिक्स लिउँ, तर सोसलमा अप्सन चाहिँ हुन्छ है, तर पर्सनल रिभ्यू म्याथमेटिक्स लिउँ। अनि अब चाहिँ म्यानेजमेन्टको कुरा गरौँ। म्यानेजमेन्टमा पनि इङ्ग्लिस नेपाली कम्पलसरी हो, English Nepali economics account compulsory। त्यसपछि चाहिँ हामीले चुज गर्नुपर्ने भनेको सोसल र म्याथमेटिक्समा चुज गर्न पाउँछ। अनि धेरै हुन्छ, म्याक्सिमम् कलेजले चाहिँ सोसल र म्याथमेटिक्स राखेको हुन्छ, त्योमध्ये चाहिँ एउटा चुज गर्ने। अगर पछि कसैलाई त्यो सिएतिर राम्रो राम्रोतिर जान्छ भने सकेसम्म म्याथ लिँदा नि राम्रो हो, किनभने एउटा म्याथ हो, म्याथ लिँदा राम्रो भयो। अनि अरू चाहिँ कम्प्युटर र बिजनेसहरू धेरै अप्सनहरू हुन्छन्, त्यो चाहिँ म्यानेजमेन्ट अप्सन भयो। अब चाहिँ हामी ह्युमेनिटिज र आर्टको कुरा गरौँ। ह्युमेनिटिज र आर्टमा चाहिँ हाम्रो कम्पलसरी सब्जेक्ट चाहिँ इङ्ग्लिस हुन्छ, नेपाली हुन्छ, अनि सोसल स्टडिज र लाइफ स्किल भन्ने हुन्छ होइन। अनि अप्सनल सब्जेक्टमा चाहिँ हाम्रो सोसियोलोजी हुन्छ, पपुलेसन स्टडिज हुन्छ, साइकोलोजी हुन्छ, रुरल डेभलपमेन्ट हुन्छ, इकोनोमिक्स हुन्छ, अनि music and dances other other हुने भयो है। अनि हामी त्यो अघि म्यानेजमेन्टको कुरामा चाहिँ एउटा होटल म्यानेजमेन्ट हुन्छ। होटल म्यानेजमेन्टमा चाहिँ डिफ्रेन्ट फिल्डहरू जस्तै होस्पिटालिटी अनि तिनी धेरै कुराहरू हुन्छन्, त्यो चाहिँ म्यानेजमेन्टभित्रै पर्नेछ है। त्यही भएर एकचोटि बुझेर सबै चिज बुझ्नु होला। केही पनि प्रब्लम छ भने कमेन्टमा कमेन्ट गरिदिनु होला। अनि लास्टमा चाहिँ सबैजनालाई एउटा कन्फ्युजन भएको होला, सिटिइभिटीमा चाहिँ हामीले के के पढ्न पाउँछ त। धेरैजनालाई प्रब्लम हुने भनेको चाहिँ यो सिटिइभिटीमा के के कोर्स हुन्छ अनि कुनमा चाहिँ कस्तो काम लाग्छ, एकचोटि ध्यान दिएर सुनौँ है त। अब त्यो डिप्लोमामा कोर्स हुने हो, सिटिइभिटीमा चाहिँ डिप्लोमा बेस्ड कोर्सहरू हुन्छ है, डिप्लोमा बेस्ड प्रोग्रामहरू हुन्छ। त्योमा चाहिँ जस्तै डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, जसमा चाहिँ हाम्रो नेटवर्किङको बारेमा, हार्डवेयरको बारेमा, basic programming, database, software development यिनीहरूको बारेमा त हुन्छ होइन। जसरी कुनै मान्छे कम्प्युटर टेक्निसियन, IT support त्यतातिर जाने मान्छे चाहिँ यो computer diploma in computer engineering भयो होइन। अनि त्यसपछि सिभिल इन्जिनियरिङमा चाहिँ त्यही कन्स्ट्रक्सनहरूको बारेमा, सर्भेइङको बारेमा, बिल्डिङ मटेरियल्सको बारेमा, यिनी सबको बारेमा हुन्छ। अनि अर्को चाहिँ डिप्लोमा इन एग्रिकल्चर हुन्छ। डिप्लोमा इन एग्रिकल्चरमा चाहिँ के हुन्छ कि खेतीको बारेमा, फार्मिङ टेक्नोलोजीको बारेमा, एनिमल हस्बेन्ड्रीको बारेमा, मोडर्न एग्रिकल्चरको बारेमा, यो सबैको बारेमा चाहिँ हाम्रो डिप्लोमा इन एग्रिकल्चरको बारेमा थाहा हुन्छ है। अब यसमा चाहिँ एग्रो बिजनेसहरू गरेर कसरी पैसा कमाउन सकिन्छ, यो सबै चाहिँ हाम्रो डिप्लोमा इन एग्रिकल्चरमा हुन्छ। अब अरू हुन्छन् जस्तै डिप्लोमा इन फार्मेसी। अब मेडिसिन कसरी काम गर्छ, त्यो मेडिसिन कसरी बन्छ, अलि नर्मल, त्यो चाहिँ सबै डिप्लोमा इन फार्मेसीमा हुन्छ। मेडिकल स्टोर कसरी कमाउने, मेडिकल स्टोर खोलेर कसरी कमाउने, यो सब चाहिँ डिप्लोमा इन फार्मेसीमा हुन्छ। अर्को छ डिप्लोमा इन नर्सिङ। अब डिप्लोमा इन नर्सिङ भनेर चाहिँ फर्स्ट एडहरू, basic treatment, injection, health education, यस्तो सबै कुरा चाहिँ डिप्लोमा इन नर्सिङको बारेमा हुन्छ। थप जानकारी चाहिन्छ भने चाहिँ जस्ट कमेन्ट डाउन, म सबै डिटेल गरिदिनेछु। पछि पछि भिडियो धेरै लामो हुनेछ, त्यही भएर चाहिँ फटाफट भनिरहेको छु। अनि जसरी डिप्लोमा इन नर्सिङमा चाहिँ जसरी कुनै पनि एनजिओ, आइएनजिओहरूसँग काम पनि गर्न सकिन्छ के डिप्लोमा इन नर्सिङमा। इलेक्ट्रिकल, मेकानिकल, ल्याब टेक्निसियनहरू पनि, जसमा चाहिँ तिमीहरू प्र्याक्टिकल स्किलहरू सिक्छौ कि जसरी रियलमै कि अब कसैको घरको तार टुट्यो है, जस्ट त्यत्तिकै भएर हुँदैन, त्यसको लागि चाहिँ रियलमै त्यो तार टुट्यो त त्यो हामीले बनाउन सक्ने यस्तो रियल लाइफ स्किल चाहिँ हामीहरू यो ल्याब टेक्निसियनहरू। अनि जसरी यसले चाहिँ यो डिप्लोमा इन मेकानिकल अथवा इलेक्ट्रिकल अथवा ल्याब टेक्निसियनमा चाहिँ हामीलाई रियलमा नै कम्पनीमा पठाएर त्यहाँ रियलमा इन्टर्नसिप काम गराएर चाहिँ हामीलाई यस्तो गराउँछ है। त्यही भएर सिटिइभिटी चाहिँ वान अफ the best. अनि मैले भनिसकेँ साइन्सको बारेमा त्यही हो, एकचोटि भिडियो रिभर्स गरेर हेर्न सक्नुहुन्छ। अब ह्युमेनिटिज आर्ट पनि वान अफ the best. अब हामी सबैको इन्ट्रेस्टको कुरा, सबैको जिज्ञासाको कुरामा हामी जाऊँ। कलेज कसरी चुज गर्ने, बेस्ट कलेज कसरी चुज गर्ने है। कलेज चुज गर्नुपर्छ भने सबैभन्दा पहिलो मिस्टेक स्टुडेन्टले के गर्छन् त, नाम मात्र हेरेर एडमिसन लिएर हुन्छन् है। यसो सोच, नाम ठुलो छ तर टिचरहरू क्लासमा आउँदैनन्, तिम्रो 2 वर्ष डुबेन त, यत्तिकै डुब्यो नि, पैसा मात्रै बर्बाद भयो। अब कलेज चुज गर्नुभन्दा अगाडि हामीले के के कुरा चेक गर्न सक्छौँ त? अब जस्ट कुनै कलेज यस्तो हेरेको छ, त्यो कस्तो छ भन्ने थाहा हुँदैन, त्यो कुरा त्योमा चाहिँ हामीले त्यो कलेजमा गएर के के सोध्न सक्छौँ अथवा त्योमा यो त्यो ठाउँमा यो छ कि छैन कि भनेर हामी कसरी सोध्न सक्छौँ? केही कुरा भन्ने छु, एकदमै ध्यान दिएर सुन्नु होला है त। अब त्योमा हामी के कुरा चेक गर्न सक्छौँ भन्दाखेरि पहिलो कुरा टिचर र टिचिङ स्टाइल कस्तो छ, सर या म्याडमले प्र्याक्टिकल बेस्ड छ कि छैन, कि जस्ट नोट्स लेखाइदिएको छ अनि त्यो घरमा गएर पढ भनेको छ, यो कुरा चाहिँ फर्स्टमै चेक गर्नु होला है। अनि इन्ट्रान्स टेस्ट दिन्छ कि दिँदैन अथवा डाइरेक्ट एडमिसन त त्यो पनि चेक गर्नु होला। अनि सबभन्दा मेन कुरा स्कलरसिप इक्जामहरू छ कि नै, अनि त्योभन्दा नि मेन कुरा त्यो चाहिँ फेयर छ कि छैन के, स्कलरसिप इक्जाम छ अथवा त्यो फेयर छ कि छैन। किनभने धेरै मान्छेले फिस एफोर्ड गर्न सक्दैन अथवा कुनै मान्छे जो ऱ्याङ्किङ वानमा आएको हुन्छ त्यसले पनि पुरा पेइङ गरेर पढिरहेको हुन्छ, त्यही भएर चाहिँ एकदमै फेयर छ कि छैन स्कलरसिप, आफ्नो एकचोटि पास्ट इयर्सको स्कलरसिप स्किमहरू हेर्नु होला, त्यही हिसाबले हेर्नु होला है। अनि त्यो ल्याब्सहरू, लाइब्रेरीहरू, क्लबहरू छ कि छैन। मेनली चाहिँ साइन्स र कम्प्युटरको स्टुडेन्टहरूलाई चाहिँ यो लाइब्रेरीहरू, ल्याब्सहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। अनि एकचोटि चाहिँ हजुरहरूको त्यहाँको सिनियर, त्यो कलेज पढेको सिनियरलाई सोध्न सक्नुहुन्छ, तपाईँहरूको यहाँको एक्सपिरियन्स कस्तो थियो, यहाँको टाइम चाहिँ भ्यालुएबल थियो कि थिएन, कस्तो थियो सोध्न सकिन्छ। अनि मेन कुरा है, आजभोलिको केटाहरू के गरिरहेछन् कि अरे यहाँ त फ्रिडम छ भन्यो भने यतै जाइदिउँ यस्तो, अनि यहाँ त कपाल काट्ने दिइरहेछ अरे, अनि आउट ड्रेसमा जाने दिइरहेछ, यस्तो हुनु हुँदैन है। अनि कुनै ठाउँमा पनि एकदमै बढी स्ट्रिक्ट छ, मतलब एकदमै बढी डिसिप्लिन भनिरहेछ, यस्तो गर यस्तो गर, एकदमै प्रेसर भएर नि पढ्न सकिन्न। डिसिप्लिन र फ्रिडमलाई सँगसँगै लगिरहेछ जुन कलेजले, त्यो कलेज चाहिँ हामीले चुज गर्दा बेस्ट होला है। अब कुरा गरौँ यो भिडियोको सबभन्दा मेन टपिकको है। मान्छेहरूले, स्टुडेन्टहरूले सबभन्दा बढी गल्ती गर्ने केमा त, कलेज चुज गर्दा सबभन्दा बढी गल्ती केमा गर्छ त? केही पोइन्टहरू म भन्नेछु, एकदमै ध्यान दिएर सुन्नु होला है त। मेरो साथी जान्छ म नि त्यहीँ जान्छु, यो चाहिँ एकदमै ठुलो गल्ती हो। किनभने फ्युचर आफ्नो हो भने डिसिजन पनि आफूले नै लिनुपर्छ के। फ्रेन्ड सधैँ बस्दैन, फ्युचर चाहिँ सधैँ बस्छ, एउटा कुरा एकचोटि ध्यान दिउँ। अर्को मेन प्रब्लम भने, अर्को मेन मिस्टेक भनेको के हो भने घरको प्रेसर अथवा फ्रेन्डहरूको प्रेसरले चाहिँ साइन्स स्ट्रिम लिने अनि मार्क्स पुग्यो भनेर चाहिँ, मतलब मार्क्स मेरो बढी नै आयो अब म साइन्स लिन्छु भनेर बिचमा चाहिँ एकदमै गाह्रो पर्ने पनि धेरै स्टुडेन्टहरू देखाएको छु मैले। अनि अर्को कुरा के हो भने धेरै स्टुडेन्टहरू चाहिँ इन्ट्रान्सको डेट नै मिस गरिरहेको हुन्छ कि कलेज खोज्दा खोज्दै अब इन्ट्रान्सको फर्म कहिले खुल्यो त्यसको चाहिँ डेट नै मिस गरिरहेको हुन्छ, त्यही भएर त्यसको लागि पनि ध्यान दिनुपर्छ। अनि अर्को ध्यान दिनुपर्ने कुरा है, केहीले स्कलरसिप मात्रै हेरेर कलेज चुज गर्ने गर्छन्, तर टिचरहरू पढाउँछन् कि के गर्छन्, उनीहरू जस्ट नोट लेखेर अब यो रटेर आऊ भन्छन् कि के भन्छन्, त्यसको लागि चाहिँ धेरै ध्यान दिने गर्दैनन्, त्यसको लागि नै एकदमै ध्यान दिनुपर्छ। अनि अर्को कुरा, स्ट्रिम इजी छ भनेर म्यानेजमेन्ट लिन्छन्, पछि रियलाइज हुन्छ कि यो त मेरो फिल्डकै होइन, यो पनि एकदमै ध्यान दिनुपर्ने कुरा। अनि अर्को धेरै मान्छेहरू के डराएको हुन्छन् कि मैले त ब्रिज कोर्स नै लिएको छैन, अब ब्रिज कोर्स नलिई त मैले पछि 11, 12 अथवा प्लस टूमा के पो गर्ने हो, त्यो इन्ट्रान्समा गाह्रो त पर्ने होइन भन्ने त्यस्तो केही पनि हुँदैन। इन्ट्रान्समा आउने भनेको तिम्रो 9, 10 अनि पहिलासम्मको चाहिँ त्यो कन्सेप्ट आउँछ, त्यस्तो धेरै डिफ्रेन्ट आउँदैन है। अनि सबभन्दा अर्को ध्यान दिनुपर्ने कुरा, मिस्टेक नगर्नुपर्ने कुरा, सिनियरहरूसँग उनीहरूले रिकमेन्डेसनै ल्या हुँदैन, सिनियरहरूसँग रिकमेन्ड ल्या हुँदैन, जस्ट युट्युबमा भिडियो हेरेर हुन्छ, ओहो साइन्स, ओहो म्यानेजमेन्ट। अब मेरै भिडियो हेरेर पनि धेरैजना होलान्, त्योभन्दा नि एकचोटि फ्यामिलीमा बस्नु होला, आफ्नो सिनियर दाइ दिदीहरूसँग कुरा गर्नु होला, त्यो कलेज पढेको दाइ दिदीहरूसँग कुरा गर्नु होला, एकचोटि बुझ्नु होला त्यो कलेज, त्यो कुन कलेज राम्रो छ, के के कलेज अगर रिकमेन्डेसन तपाईँहरूलाई चाहिन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ है। अब मिस्टेक सबैले गर्छन्, तर आफ्नो मिस्टेकलाई चाहिँ अलि सुधार, अलि आफ्नो फ्युचर बनाउनतिर ध्यान दिऊ है। कलेज चुज गर्दा चाहिँ सबैजनाले एउटा कुरा ध्यान दिउँ कि धेरैजनाले सुने हुन्छ कि यो कलेजले त ओ भाइ सेन्टर किन्छ, अब त हामीले यो 2 वर्ष त पढ्नै पर्दैन, अब सेन्टर किनिहाल्छ, हामीले त जस्ट मार्क्स निकालिहाल्छौँ। तर यो सोचबाट चाहिँ कतै हट्नु होला, किनभने तपाईँहरू 12सम्म मात्रै पढ्दै हुनुहुन्न, त्यसपछिको धेरै इन्ट्रान्स कोर्सहरू हुन्छ, त्यो बेला चाहिँ प्लस टूको कन्सेप्ट एकदमै निडेड हुन्छ। त्यही भएर सोच सम्झेर एकदमै राम्रो कलेज चुज गर्नु होला। जो पाए त्यही सर आएछ, यो कलेज त मैले पढाउने हो, बेस्ट हो, अर्को एक महिनापछि यो सर छैन। मैले आफ्नै कलेजको एक्सपिरियन्स गरिरहेको छु, जसरी केही समयको लागि त्यो सर छ भनेर हामी त्यो विश्वासमा जान्छौँ, अनि पछि चाहिँ सरले लिभ गरिदिने प्रब्लम, अनि सरको बिचमा केही कन्ट्रोभर्सी हुने प्रब्लम धेरै भएको हुन्छ। त्यही भएर सरलाई सोध्ने कि सर यो सर कहिलेसम्म हो, के हो, अनि पढाइ चाहिँ बेस्ट हुनु पऱ्यो कि सेन्टर किन्नेहरूको पनि धेरै सुनेको छु कि यहाँ डिसिप्लिन बाल्दै छैन, यस्तो छैन भनेर केही फरक परेन। यो भिडियोमा कभर गर्नुपर्ने टपिक आज मैले टन्नै सकाएँ। तपाईँहरूको धेरै डाउटहरू क्लियर भएको होला। म्याक्सिमम् कस्तो कलेज लिने, कुन सब्जेक्ट लिने, कुन सब्जेक्टमा के छ, कुन कलेजमा के छ, मिस्टेक, सबै कुराहरूको एनालाइसिस गरेको छु। अझै पनि केही पनि प्रब्लम छ भन्यो भने चाहिँ तपाईँ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई कुन कुन ठाउँको चाहिँ कलेजको चाहिँ कम्पेरिजन अनि स्कलरसिपको लागि चाहिँ केही टिप्स केही पनि त्यो चाहिन्छ भने चाहिँ त्यसको म अलग्गै भिडियो ल्याउँदैछु। Don't worry, just stay tuned in my channel. अनि भिडियो अलि पनि मन पऱ्यो भने चाहिँ लाइक गर्न सक्नुहुन्छ। मैले पहिला कति बेला भनेन कि बिच बिचमा लाइक गर, सब्सक्राइब गर भनेर। भिडियो मन परे चाहिँ लाइक गर्न सकिन्छ अनि सब्सक्राइब गर्नुहोस्। अझ केही इन्फर्मेटिभ भिडियो नै आउनेछ अनि अथवा केही केही टिप्स दिँदै गर्नेछु। कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। अनि सबैजनालाई चाहिँ best of luck for your +2 अनि बेस्ट कलेज चुज गर्नु होला। अनि केही पनि प्रब्लम छ भने जस्ट कमेन्ट डाउन। ओके, आजको लागि यति नै। Bye bye, thank you for watching.